आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज स्टार टाइम्सको साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता डाक्टर कृष्ण प्रसाद पौडेल। शिक्षाविद पौडेल नेपाली काङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण विभागको निर्देशक भएर काम गरिसक्नु भएको छ। ज्ञान व्यवस्थापन विषयमा PhD गर्नुभएका पौडेल हाल नेपाली काङ्ग्रेसको शिक्षा र शिक्षालय समितिको प्रमुखका रूपमा समेत कार्यरत हुनुहुन्छ। राजनीतिक विश्लेषण समेत गर्नुहुने पौडेलसँग आज मैले नेपालको शिक्षा र राजनीतिलाई जोडेर वार्ता गर्दैछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ।
मुलुक कस्तो देख्नुहुन्छ?
मुलुक जुन रूपमा अगाडि मुभ हुनुपर्ने थियो त्यो म चाहिँ मुभ भएको देख्दैनौँ। विगत 10 वर्षको तथ्याङ्कलाई हेर्दाखेरि अथवा हामीले सिनारीहरूलाई हेर्दै गर्दाखेरि अझ त्योभन्दा अगाडि जाने हो भने त हामीले 2046 सालबाटै हेर्नुपर्छ होइन। 46 सालबाटै हेऱ्यौँ भने, अझ त्योभन्दा अगाडि जाने हो भनेदेखि हामी 2007 साललाई हेर्ने हो भनेदेखि 2007 सालमा हामीलाई डेमोक्रेसी आयो। त्यो डेमोक्रेसी आइसके पछाडि नेसन जुन रूपमा अगाडि बढ्नुपर्ने थियो त्यो रूपमा चाहिँ बढिरहेको हामीले देख्दैनौँ,
भनेपछि हामीले परिवर्तन गऱ्यौँ, बहुदल ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, तर हाम्रो स्वाधीन भन्छ नि त होइन, आफ्नो आत्मनिर्भरमुखी अर्थतन्त्र, आत्मनिर्भरमुखी शिक्षा, आत्मनिर्भरमुखी चेतना, आत्मनिर्भरमुखी बौद्धिकता विकास गर्न सकेन।
सकेनौँ। हामीले दुई तिनवटा कुरा चाहिँ उपलब्धि गऱ्यौँ। जस्तै हामीले राजनीतिक उपलब्धि भयो होला होइन, सामाजिक उपलब्धिहरू भयो होला हामीसँग, सामाजिक न्यायका कुराहरू हामीसँग जोडिए होला, तर ती सामाजिक न्यायका अधिकारका कुराहरू हामीसँग अहिलेसम्म पनि छैन। जस्तै राज्यले दिने भनेको त राज्य भनेको मूलत दुईटा समूहलाई चाहिँ राज्य हुनुपर्छ मेरो आफ्नो बुझाइमा होइन। मैले त्यहीँबाट विषय प्रवेश गर्न चाहेँ। पहिलो कुरा राज्य भनेको बालबालिकाहरूको लागि हुन्छ होइन, बालबालिकाहरूको लागि हुन्छ, मेरो भविष्यको कर्णधारहरू तिनीहरूको लागि राज्य हुन्छ।
मेरुदण्ड, भविष्यका कर्णधार,
राज्य भनेको त अभिभावक हो नि त। दोस्रो चाहिँ जो अलिकति वृद्ध हुनुहुन्छ, उमेर गइसकेको हुनुहुन्छ, उहाँहरूको लागि राज्य हुनुपर्छ। त ज्येष्ठ नागरिक भन्छौँ हामीले उहाँहरूलाई होइन, अहिले ज्येष्ठ नागरिक भन्छ
ज्येष्ठ नागरिक भनिन्छ अहिले। पहिला बुढाबुढी भन्थ्यौँ, अहिले ज्येष्ठ बुढाबुढी भन्नु हुँदैन भन्न पढाइरहेको छौँ हामी अहिले।
हो। अब त्यो बालबालिकाको लागि शिक्षा चाहिन्छ, त्यो ज्येष्ठ नागरिकको लागि स्वास्थ्य चाहिन्छ। त्यो शिक्षा र स्वास्थ्य चाहिँ राज्यको दायित्वभित्र पर्छ। सामाजिक न्यायको मुख्य इन्डिकेटर भनेको त्यो दुईटा कुरा हो। संसारका एकदम क्यापिटलिस्ट देशहरूमा पनि राज्यले त्यो व्यवस्था गरेको छ, तर हामीले त्यो व्यवस्था गर्न सकेनौँ। मैले त्यो विषय चाहिँ त्यहाँबाट जोड्न खोजेँ होइन।
अब त्यसको मतलब हामी त झोले भइएछ नि त। अहिले झोले भन्ने एउटा शब्द छ नि त, अभरिया पनि थपेँ मैले आज।
त्यसमा दुई तिनवटा कुराहरू छ। हामीले शिक्षाको कुरा
अरूले बोकाइदिएको भारी बोक्ने, अरूले बोकाइदिएको झोला बोक्ने झोले, अरूले बोकाइदिएको भारी बोक्ने भरिया पो भइएछ त हामी त।
यस्तो, हामीले हाम्रो लागि के चाहिँ गर्दाखेरि देश अगाडि बढ्छ त, हामीले कसरी समुन्नत गर्न सक्छौँ देशलाई, राष्ट्रलाई कसरी समुन्नति गर्न सक्छौँ। हामीसँगको अहिलेको संविधानले 2072 सालमा जारी भएको संविधानले हाम्रो सामाजिक र राजनीतिक जुन मुद्दाहरू छन् ती सबै मुद्दाहरू चाहिँ यसले सुनिश्चित गरेको छ।
त्यो पुराना दलहरूको अस्ति गएको निर्वाचनमा जुन असफलता भयो, यसैमा जोडेर हेर्नुपर्ने हुन्छ।
म आउँछु, त्यसमा जोडिन्छ, कहीँ न कहीँ जोडिन्छ। तर हाम्रो सबभन्दा मुख्य मुद्दा भनेको त आर्थिक विकास हो नि त। हामीले आर्थिक विकासको कुरा हेर्ने हो भनेदेखि 2015 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन दुई तिहाई आएर बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो समयमा दुई डिजिटमा मात्रै नेपालको आर्थिक वृद्धि दर भएको थियो। त्यो वर्षबाट आजसम्म हेर्दै गर्दा कुनै पनि वर्षमा चाहिँ हामीले आर्थिक वृद्धि अगाडि बढाउन सकिरहेका छैनौँ भनेपछि त्यो सरकार चाहिँ त्यसमा फेल भएको भन्ने कुरा देखिन्छ। मैले एउटा सिम्बोलिक रूपमा चाहिँ त्यो विषय जोडेँ।
पञ्चायत 30 वर्षे पञ्चायत, 35 वर्षे बहुदल गणतन्त्र होइन।
बहुत त्यसले चाहिँ हाम्रो नेसन जुन रूपमा अगाडि बढ्नु पर्थ्यो बढ्न सकेन। त्यसको पछाडिको मेन रिजन चाहिँ मैले के देख्छु भनेदेखि हामीसँग आर्थिक स्रोत छैन। राज्य हामीले विकास दुई डिजिटमा हामीले गर्न सकेका छैन।
हामीले अहिलेसम्म 3 डिजिज बनाउन सकेनौँ आर्थिक विकास।
आर्थिक वृद्धि दर चाहिँ हामीले अहिलेसम्म त्यो वृद्धि हुन सकेकै छैन होइन।
हुनुपर्ने कति थियो?
एक डिजिटै भए पनि कन्सटेन्टली, जस्तै इन्डियामा मोदी आइसके पछाडि निरन्तर रूपमा चाहिँ 6% 7% निरन्तर रूपमा भइरहेको छ नि त। त्यसले नेसनलाई एउटा अगाडि बढाएको छ, हामीले त्यो रूपमा चाहिँ जान सकेनौँ। त्यो विषयमा अघि तपाईँले सुरुमा जोड्नुभएकै विषयमा देश चाहिँ जसरी अगाडि मुभ हुनुपर्थ्यो त्यो मुभ हुन सकेको छैन। त्यो मुभ हुन नसक्नको कारण दुई तिनवटा कुरा छ।
यो अहिले दुई तिहाई ल्याएँ भनेर चाहिँ फुर्ती फार्ती गरिरहेकाहरूले सुन्नु पर्यो भने त यो कुरा सिरियसली।
यो त सबैले सुन्नु पर्यो, पुरानो दलले पनि सुन्नु पर्यो, नयाँले पनि सुन्नु, होइन?
पुराना दल त नसुनेका कारण यहाँ पुगे नि त होइन।
पुरानो
हामी हौँ यहाँ चाहिँ अहिले जान्नेलाई छान्ने भनिरहेछ नि त।
दलले त अब यस्तो छ, हामीसँग हाम्रो चाहिँ आकाङ्क्षा सबभन्दा धेरै छ, ठुलो छ। सबभन्दा मेन कुरा चाहिँ के हो भन्दाखेरि हामीले जस्तै संसारमा हुँदै नभएको भन्ने चाहिँ होइन। हामीले 2046 सालमा हेर्ने हो भनेदेखि हामीसँग तपाईँको खानेपानी कति थियो, सडक कति बनेको थियो, सिँचाइ कति थियो, ती विषयहरू होलान्, भौतिक पूर्वाधारका केही इन्डिकेटरहरू हामीले हेर्न सक्छौँ। त्योभन्दा पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ संसारभरिका देशहरूले कुन गतिमा विकास गरे, आफ्नो आर्थिक उपलब्धि कति गरिसके, आर्थिक समुन्नति कति गरे, हामी त्यो बाटोलाई पछ्याएर अगाडि बढ्न सक्यौँ कि सकेनौँ भन्ने कुरालाई म्यापन गर्नुपर्ने होला नि त।
गरिसके।
हिजो मेरो हजुरबुवा चाहिँ बुटोलमा गएर नुन बोकेर आउनुहुन्थ्यो, आज चाहिँ मेरो घरको छेउमै नुन छ, मैले अमेरिकामा बनेको मोबाइल अहिले हेर्न सक्छु, म भर्खरै सबै कुराहरू हेर्न सक्छु। मलाई हिजो पोखराबाट काठमाडौँ आउनलाई 8 दिन हिँडेर आउनु पर्थ्यो, अहिले 20-25 मिनटमा प्लेनमा जान्छु भनेर त्यसबाट सन्तुष्ट लिन पर्ने, लिन सक्ने अवस्था चाहिँ छैन अहिले। किनभने अहिलेको मान्छे त अन्तरिक्षमा गइसकेको नि त।
भनेपछि राजनीति हिजो एकजना डाक्टर दिनेश प्रसाईले भन्नुभयो विघटनको सङ्घारमा छ भन्नुभयो नेपाली राजनीति क्या। भनेपछि हाम्रो राजनीति विघटनको सङ्घारमा पुग्नुको कारण भनेको चाहिँ यही हो, हामीले शिक्षा, स्वास्थ्य, आर्थिक कुरामा हामीले जसरी चाहिँ व्यवस्थापन गर्दै जान सक्नु पर्थ्यो त्यो गरिएन।
हामीसँग यति धेरै स्रोत र साधन छ, सायद संसारमा यति धेरै स्रोत र साधन भएको देशहरू अरू देश छैन होला। हामीसँग ल्यान्ड पनि त्यति राम्रो छ, कृषिको लागि उर्वर भूमि पनि छ हामीसँग, होइन?
तिन कमाइ हुन्छ।
हामीसँग यति धेरै राम्रो चाहिँ हिमाली, होइन, उत्तरतिर गयो भनेदेखि हाम्रो हिम श्रृङ्खलाहरू त्यसको फोटो मात्रै छापेर बेच्यो भने नि संसारभरि बिक्ने छ। हामीसँग स्रोत र साधन छ नि त, हामीसँग पानी त्यस्तै छ। त्यो कुरामा र चाहिँ राज्य कहिल्यै पनि त्यो दिशामा त्यो मोडेलमा चाहिँ अगाडि बढे जस्तो चाहिँ हामीले देख्दैनौँ।
तपाईँहरू जस्ता बुद्धिजीवीहरू चाहिँ कहाँ चुक्नु भयो त? तपाईँ पनि अब काङ्ग्रेसको नीति अध्ययन प्रतिष्ठानको निर्देशक भएर काम गर्नुभयो, पढाउन सक्नु भएन कि बुझाउन सक्नु भएन कि बुझिदिएनन्?
यसमा यस्तो हुँदो रहेछ, देश बनाउने भनेको चाहिँ लिडरसिपले रहेछ कि, लिडरसिपले बनाउने हो। अनि हाम्रो जस्तो सिस्टममा चाहिँ लिडरसिप भनेको त हाम्रो त यो वेस्टमिनिस्टर मोडेल भनेको त प्राइम मिनिस्टर हो नि त। प्राइम मिनिस्टरले जे चाह्यो, जे नीति कार्यक्रमहरू अगाडि बढायो, ती नीति तथा कार्यक्रम अगाडि बढ्ने हो। त्यो मन्त्री भनेको त त्यो क्याबिनेटमा उसलाई काम गर्ने एज अ अब सहयोगी भनौँ, मैले चाहिँ त्यो रूपमा विज्ञ सहयोगीको रूपमा चाहिँ मन्त्रीहरूले चाहिँ काम गर्ने हो। तर सबै काम गर्ने कसले हो भन्दा प्रधानमन्त्रीले हो, प्रधानमन्त्रीको टिमले काम गर्ने हो। त्यो प्रधानमन्त्रीको टिमले म यो देशलाई अब नेपाललाई चाहिँ 10 वर्षमा यो मोडेलमा यहाँ पुर्याउँछु भनेर काम गर्नु पऱ्यो नि त, भिजनिङ गर्नु पऱ्यो नि त। मैले एउटा सानो उदाहरण दिन जान्छु, तपाईँले शिक्षासँगै जोड्नुभयो। हामीसँग ह्युमन रिसोर्स डेभलपमेन्ट मिनिस्ट्री, त्यसको सट्टामा हामीसँग शिक्षा मन्त्रालय छ। नेपालमा हामीसँग हाइड्रोको यति धेरै सम्भावना छ भनेर तपाईँले सुनिरहनु भएको छ, आउँछ। कृषिको सम्भावना भनेर हामीले सुनिरहेका छौँ, टुरिज्मको सम्भावना छ नेपालमा, त्यसमा पनि धार्मिक पर्यटनका कुराहरू जोडिएका होलान् हामीसँग, होइन?
कृषि, पर्यटन र जलस्रोत चाहिँ तीन खम्बे नीति बनाउनुपर्छ भन्ने विज्ञहरू पनि छन्।
यो तिनवटा मुख्य, होइन, तीन खम्बे नीति भन्ने छ, होइन? तर नेपालमा कृषिलाई अगाडि बढाउनको लागि हामीसँगलाई यति जिटिए चाहियो, यति कृषिका विज्ञ चाहियो भनेर न कृषि मन्त्रालयले भनेको छ, न त्यो सिलेबस चाहिँ विश्वविद्यालयमा तय भएको छ। हामीसँग छैन नि त, कोअर्डिनेसन छैन नि त। त्यो त काम गर्नुपर्ने होला नि त। हामीले हाइड्रो बनाउँदैछौँ भनेदेखि मलाई हाइड्रो बनाउनको लागि हाइड्रो इन्जिनियर यति चाहियो, सिभिल इन्जिनियर यति चाहियो, इलेक्ट्रिकल इन्जिनियर यति चाहियो।
त्यो अनुसार पुलचोकमा कोटा निर्धारण गरेर पढाउन थाल्नुपर्ने।
अहिले त त्यो अनुसार पढाउनु पऱ्यो, करिकुलम बनाउनु पऱ्यो, पहिला त कोअर्डिनेसन गर्नु पऱ्यो नि। त्यसलाई चाहिँ के भन्छ भन्दा गभर्मेन्ट, एकाडेमिया र इन्डस्ट्री बिचको कोअर्डिनेसन भन्छ कि, GAI भन्छ। गभर्मेन्ट, एकाडेमिया र इन्डस्ट्री कोअर्डिनेसनै छैन। हाम्रो विश्वविद्यालयबाट ग्रेजुएट्सहरू निस्केका छन्, तर मार्केटको निड अनुसार त्यहाँ हामीले पढाइरहेका छैनौँ, त्यहाँबाट ल्याकिङ देखिन्छ नि त। त्यो हेर्ने भनेको त एउटा टिमले हेर्ने होला, शिक्षा मन्त्रालयले हेर्ने होला, हाम्रो लाइन मन्त्रालयहरूबिचको कोअर्डिनेसनका कुराहरू जोडे।
जस्तै तपाईँले अहिले उठाएका विषय हेर्ने मन्त्रालय छन्, विश्वविद्यालय छन्, निर्देशनालय छन्, के गर्छन् ती चाहिँ त्यसो भए?
उहाँहरूको अब सिम्पली अब पर्मानेन्ट जब छ, जब खानुहुन्छ होला, त्यही मात्रै हो जस्तो लाग्छ मलाई।
जागिर मात्रै खाने हो? चेतनायुक्त विवेकयुक्त जागिर खानु भएन उहाँहरूले, यसो भनौँ। अब
उहाँहरूले त्यो आफ्नो दायित्व जुन रूपमा पुरा गर्नु पर्थ्यो, अकाउन्टेबिलिटीको कुरा हुन्छ नि त, रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटीका कुराहरू, जस्तै सुशासनका कुराहरू जोडिएका छन्, गुड गभर्नेन्सका कुराहरू जोडिएका छन्, त्यो विषय यहीसँग जोडिएको होला नि त, होइन?
होइन, नियुक्त हुँदा गतिलो मान्छे नियुक्त भयो भने बधाई सधाई पनि आइरहेको हुन्छ, अनि निस्किँदा फेरि निर्गतिलो भएर निस्किन्छ। के कारण हो यो?
भनेपछि अब त्यो काम गर्ने वातावरण छैन, अथवा उसले आफूले
कि विवेक प्रयोग गर्न दिइँदैन मान्छेलाई?
भनेअनुसार काम गर्न पाउँदैन होला, आफूले भनेअनुसार काम गर्न पाउँदैन होला।
कि नेपालमा विवेकलाई बन्धक राख्नेहरू गराइन्छ भन्छन्, त्यसो हो कि क्या हो?
त्यो एकजना व्यक्तिले गर्न सक्ने केही पनि हुँदैन, त्यसको लागि त काम गर्ने टिम हुन्छ, टिमवर्कले काम गर्ने हो नि त, होइन? त्यो टिम चाहिँ स्ट्रङ हुनु पर्यो।
जस्तै अहिले शिक्षामै कुरा गर्नुहुन्छ, हाम्रोमा कोटा तोकिदिएको छ क्या, बिबिए पढ्नु पऱ्यो भने यति कोटा मात्रै पढ्ने भनेर। यो पनि एउटा बर्बादीको कारण होइन त।
त्यसमा यस्तो हुन्छ, जस्तै भौतिक संरचनाका कुराहरू होलान्, भौतिक संरचना कति छ त्यो अनुसार उसले पढाउन पाउने हुन्छ। सबभन्दा पहिलो कुरा त हामीलाई कुन चाहिँ ह्युमन क्यापिटल कति आवश्यक पर्छ भनेर आइडेन्टिफाई गर्नुपर्छ। त्यो त उच्च त्यो छैन, मैले चाहिँ देख्दिनँ, त्यो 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 छैन छैन छैन, त्यो चाहिँ बनेको मैले देख्दिनँ अहिलेसम्म।
अहिलेसम्म त्यो नै छैन हाम्रो सिंहदरबारमा भने त्यो जल्न त्यो बनाएकै छैन, बनाएको भए पो जल्थ्यो होइन, भएको त जलाइहाले अस्ति एक वर्ष अगाडि। जनशक्ति कहाँ कति नै छैन चाहिन्छ भन्ने कुरा।
छैन छैन छैन, कुनमा
बेरोजगार कति छन्, अर्ध बेरोजगार कति छन्, शिक्षित कति छन्, अर्ध शिक्षित कति छन् भन्ने पनि हामीसँग कुनै छैन नेपालमा।
कुनै यो हाम्रो देशबाट जस्तै अब नो अब्जेक्सन लेटर कतिजना विद्यार्थीले लिएर गएर कतिले लगे, तीमध्ये कति गए कति गएनन् भन्नेसम्म त डेटा हुँदैन पर्याप्त, भनेपछि हामीसँग छैन।
अब हिजोका राजनीतिक दलहरू असफल हुनुको परिणाम चाहिँ तथ्य र तथ्याङ्कमा टेकेर काम नगरेकै कारण हो।
हिजोको राजनीतिक दलले असफल दुई तिनवटा कुराहरू छ। त्यसमा पहिलो कुरा उनीहरू असफल हुनुको मुख्य कारण भनेको उनीहरूले समयको पदचापलाई चाहिँ पहिचान गर्न सक्नु भएन। समय कता ड्राइभ भइरहेको छ, नयाँ जेनेरेसनले के खोजिरहेको छ। अहिलेको जेनेरेसनले चाहिँ दुई तिनवटा कुरा मात्रै खोज्छ। पहिलो कुरा उसले के खोज्छ भनेदेखि आफ्नो पढाइ, त्यो पढाइ अनुसार रोजगारी खोज्छ कि उसलाई अरूसँग सम्बन्ध छैन। हिजो तपाईँ हामी काठमाडौँ आउँदै गर्दाखेरि, तपाईँ हामी अब गाउँबाट आउँदै गर्दाखेरि तपाईँ हामीले खाना बनाउनु पनि आफैले जान्नु पर्थ्यो, लुगा पनि आफैले धुनु पर्थ्यो, सबै काम आफैले गर्नु पर्थ्यो नि। तर अहिलेको युवालाई उसको रोजगारी छ भनेदेखि उसलाई यो काम गर्न आवश्यक छैन। ऊ अफिसबाट घर जाँदै गर्दा खाना अर्डर गर्यो भने कोठामा पुग्ने बेलामा खाना आइसकेको हुन्छ, लुगा चाहिँ वासिङ मेसिनले धुन्छ अथवा ड्राई क्लिनरमा दिँदा हुन्छ, जलाइदिए पनि भयो होइन, त्यो कोठा नि अर्कैले क्लिनिङ गरिदिन्छ, पानी चाहिँ जारको ल्याएर खाए पिउँदा हुन्छ होइन।
अथवा लन्ड्रीलाई बोलाएर दिए भयो होइन।
भनेपछि त्यो लाइफ भनेको त इजी भइरहेको छ। त्यो सबै गर्नलाई त क्यापिटल चाहियो, पैसा चाहियो, रोजगारी चाहियो। नेपालमा पढेको विद्यार्थी 12 कक्षा पास गरेको अथवा अन्डर ग्रेजुएट गरेर विदेश जाँदै गर्दा उसले 8 महिना त्यहाँ पढ्छ, 4 महिना काम गर्छ। 4 महिना काम गरेर उसले के गर्छ, वर्षभरि आफूलाई पढ्ने पैसा पनि तयार गर्छ, आफ्नो पकेट मनी पनि पुर्याउँछ नि त। हाम्रो सरकारले, हाम्रो राज्यले हामीसँग यति धेरै सम्भावना भएको, हामीसँग उच्च शिक्षामा पढ्ने विद्यार्थीहरू कति, 10 लाख, 10 लाख विद्यार्थीको लागि यत्रो धेरै देशमा, यति ठुलो देशमा, ठुलो छ नि त हाम्रो देश, 75वटा जिल्ला छ, एउटा जिल्लामा 10,000 विद्यार्थीलाई हामीले रोजगारी दिन सक्छौँ भनेर कहीँ कुनै मोडेल छ त हामीसँग? छैन। रोजगारी सिर्जना गर्नु पर्यो, क्यापिटल जेनेरेट गर्नलाई त रोजगारी चाहियो।
भनेपछि पुराना दल भाषण गर्दै समय बिताए, नयाँ दल पनि भाषण मात्रै गरेर राजनीतिमा उदाए, यसो पो भन्नु पर्यो त होइन त? मैले भाषण मात्रै गरेर पुराना दलले राजनीति बिताए।
यस्तो भयो। त्यसमा भाषणभन्दा पनि हामीले राजनीतिक उपलब्धिलाई हामीले ठुलो उपलब्धि मान्यौँ, नागरिकलाई बोल्न दिने अधिकारलाई ठुलो उपलब्धिको रूपमा हेऱ्यौँ। त्यो यो एक पाटोमा त्यो होला, तर अल्टिमेटली हामीलाई चाहिने भनेको त रोजगारी चाहिने होला होइन। सबभन्दा पहिलो कुरा त हामीलाई गाँसको कुरा चाहिने होला, गाँस बाँस कपास भन्छ नि त होइन। हिजो बीपी कोइरालाले समाजवाद भन्दै गर्दा 2012 सालमा चाहिँ समाजवादको कुरा उहाँले चाहिँ व्याख्या गर्दै गर्दाखेरि उहाँले 3-4वटा कुरा चाहिँ प्रष्ट रूपमा भन्नुभएको छ बीपी कोइरालाले। त्यो समयमा उहाँले के भन्नुभएको छ, गरी खान पुग्ने खेतबारी होस्, हलो जो होइन, खेतबारी होस् भनेको त्यो रोजगारीसँग जोडियो नि, केही पनि किनेर खानु नपर्यो, औषधि उपचार गर्न सक्ने पैसा होस्, त्यहाँबाट त्यो उत्पादन होस्, आफूसँग होस्, बच्चाहरू विद्यालय जान पाउन्
नपरोस्, पढ्ने अधिकार सुरक्षित होस्।
होइन, घरमा एउटा गाई होस्, दुहुनो गाई होस्, त्यो पौष्टिकतासँग जोडिएको छ नि। त्यो विषय अहिले कहाँ जोडियो त?
तर अहिले यहाँ नेपालमा गाई पाल्नेलाई चाहिँ अपमान गरियो, बेरोजगारहरूको चाहिँ फेरि इज्जत गर्न थालियो।
होइन होइन, मैले त्यो समयमा त त्यो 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 विषय हो,
जो बाइक चौतारामा बसेर गफ चुट्ने गतिलो बन्यो, श्रम गर्नेलाई इज्जत गरियो।
हामीले श्रमलाई सम्मान गर्न सकेनौँ। श्रमलाई त सम्मान गर्नु पर्यो। एउटा कृषकले उत्पादन गरिदिएन भनेदेखि तपाईँ हामीले र चुल्हामा केही पनि पाक्दैन भन्ने कुरा त हामीले बुझाउनु पर्यो नि त। त्यो बुझाउने भनेको त शिक्षाले हो अल्टिमेटली।
हामीलाई चाहिँ के छ भने
हामीले त्यो शिक्षा चाहिँ हामीले त्यो गोबर छोएको मान्छे
हलो जोत्नेलाई हलीलाई हेयको पात्र बनाइयो।
हामीले त्यो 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 काम गर्ने हामीलाई श्रमलाई सम्मान गर्न सकेनौँ कि।
ए त्यो हली हो। यो चुके राजनीतिक दलहरू।
त्यो राजनीतिक दल भन्दा नि मैले पोलिसी मेकरहरू चुके भन्छु यसमा। राजनीतिक दललाई त थाहा हुँदैन नि, लिडरसिपलाई त, लिडरसिपले त भिजनिङ देख्ने हो, भिजन देख्ने हो। ल मैले यस्तो बनाउनु पर्यो भनेपछि त त्यहाँ त पोलिसीले काम गर्ने हो नि।
भनेपछि हाम्रो त सबैतिर खोक्रै खोक्रो पो रहेछ त है।
हेर्दा
विश्वविद्यालय खोक्रो, शिक्षालय खोक्रो, स्वास्थ्यालय खोक्रो, राजनीतिलय खोक्रो, अर्थालय खोक्रो, सबै खोक्रै खोक्रो।
होइन, खोक्रो भनेर त्यस्तो खोक्रो पनि होइन। हामीसँग भएको त्यो ह्युमन क्यापिटललाई हामीले यहीँ राखेर नेसन बिल्डिङको लागि काम गर्न सकेनौँ हामीले।
ए त्यही मान्छे यहाँ हलो जोत्न तयार हुँदैन, भेडा पाल्न तयार हुँदैन, यहाँ श्रममा जोडिएको मजदुरी गर्न तयार हुँदैन, विदेश गएर 2 लाख रुपियाँ तिरेर गएर फेरि त्यही गरिरहेको हुन्छ मान्छे फेरि।
किनभने त्यो गरे त्यहाँ दुई तिनवटा कुराहरू जस्तै हामीसँग भएको ह्युमन क्यापिटलहरू हामीले हेर्ने हो भनेदेखि जस्तै अहिले एसई भनौँ होइन, एसईमा करिब अब 50% विद्यार्थीहरूको एनजी छ भनेदेखि त्यो एनजी भएको विद्यार्थीहरू त्यो त श्रम बजारमा जानलाई त तयार भइसकेको छ। त्यो श्रम बजारमा जाने भनेको कहाँ? त्यही मिडल इस्टमा जाने होला होइन। एउटा त्यो क्यापिटल त्यो त सबभन्दा ठुलो शक्ति हो नि त नेसन बिल्डिङको लागि त। त्यसलाई हामीले यहीँ राखेर 20,000 30,000 रोजगारी सिर्जना गर्न सक्ने, त्यति सुनिश्चित गर्न सक्ने हो भने त आफ्नो घर परिवार जान केटाकेटी छोडेर कोही पनि जाँदैन।
जाँदैन।
त्यो वातावरण हामीले सिर्जना गर्न सकेनौँ। संसारभरि हामीले हेऱ्यौँ भनेदेखि
यहाँ श्रीमान भर्खर बिहा गरेको छ, श्रीमती छोडेर गएको छ, उहाँ गएपछि चिल्लो सडक देख्छ,
भर्खरै बच्चा जन्मिया छ, त्यो बच्चालाई छोडेर जानु परेको छ होइन, बुढाबुढी बा आमालाई छोडेर जानु परेको छ होइन।
बुढाबुढी आमा बाउ छोडेर जानु परेको छ,
त्यो त हृदय विदारक कथा छ नि।
अनि उहाँ वैभव देख्छ, सम्पन्नता देख्छ,
उहाँ वैभव देख्छ, त्यहाँ सबै सम्पन्नता देख्छ, राम्रो देख्छ। अनि त्यहाँ गइसकेपछि उसलाई के हुन्छ भनेदेखि नेताले चाहेको भएदेखि त बन्दो रहेछ नि त, यहाँ त नेताले नै बनाएको भन्ने हुन्छ।
यस्तो त किन बनेन भन्ने उसलाई त्यसपछि
त्यो नेताले मात्रै होइन, त्यो बन्नको लागि नेताको पनि भूमिका छ, पोलिसी मेकरको छ, नागरिकको छ, सबैको भूमिका छ नि त। उसले त्यो कुरा बुझ्दैन अनि सबै प्रहार कसलाई हुन्छ?
त्यसपछि यहाँ
नेतालाई गाली हुन्छ, नेतालाई प्रहार।
त्यो असन्तुष्टि यहाँ पोखिँदाहरू अनि सिंहदरबारहरू जल्न पुग्छन्।
त्यो असन्तुष्टि यहाँ पोखिन्छ। त्यो पोखिँदै गर्दाखेरि सबै क्षति यहीँ हुन्छ, देशभित्र क्षति भएको एउटा रिजन म त्यही विषयमा जोडिँदै थिएँ होइन। एउटा त्यो क्यापिटल हो, हामीसँग ह्युमन रिसोर्स होला, अर्धदक्ष जनशक्ति। नेपालमा पढेका विद्यार्थीहरू मेडिकल साइन्स होस्, इन्जिनियरिङको होस् अथवा प्योर साइन्सको होस्, एग्रिकल्चरको होइन, फरेस्ट्री होस्, संसारभरि गएर प्राध्यापन गराइराख्नु भएको छ, युनिभर्सिटीमा हुनुहुन्छ। भनेपछि हाम्रो शिक्षा कमजोर चाहिँ होइन, हाम्रो शिक्षा कमजोर चाहिँ छैन, तर हाम्रो त्यो शिक्षालाई हामीले नेसन बिल्डिङको लागि, राष्ट्र निर्माणको लागि चाहिँ हामीले त्यसलाई जोड्न सकेनौँ।
ए जोड्न सकेन,
त्यो जोड्ने भनेको अल्टिमेटली कसले हो? लिडरसिपले हो कि। भिजनिङ देख्ने त लिडरले हो नि त। मैले मेरो देशलाई 5 वर्षमा यस्तो बनाउँछु, 10 वर्षमा यस्तो बनाउँछु भन्ने थियो। फेरि हामीले बिचमा के भन्यौँ, यो संविधान 2072 सालमा जारी गरेको संविधानले एउटै पार्टीको बहुमत आउँदैन, एउटै पार्टीको बहुमत नआएपछि उसले आफ्ना नीति तथा कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन गर्न पाउँदैन भन्ने थियो। त्यो भाष्य त यो पटक मिलेको छैन। भनेपछि यही संविधानले नै पूर्ण बहुमत होइन, 2/3 नै आउँदो रहेछ भनेपछि आइसकेको छ।
आउँदो रहेछ भन्ने देखाइदियो।
भनेपछि अहिलेको सरकारलाई एकदम ठुलो अवसर छ। यो सरकारले अवसरको रूपमा लिएर त्यो सबै शक्ति नेसन बिल्डिङमा लगायो भने चाहिँ देश बन्न सक्ने सम्भावना चाहिँ छ। तर उनीहरूको शक्ति केमा लाग्छ त्यो चाहिँ हामीले हेर्नुपर्छ।
त के देख्नुहुन्छ? लाग्ने खालको देख्नुहुन्छ? सङ्केत हुन्छ नि, दिनको
अहिलेसम्म चाहिँ त्यति धेरै पोजिटिभ कुरा चाहिँ त्यति धेरै पोजिटिभ चाहिँ देखिँदैन।
चिन्ह बिहान सूर्योदयबाट हुन्छ भन्छ क्या।
किन देखिँदैन भनेदेखि अबको मूल मुद्दा भनेको आर्थिक विकास हो, आर्थिक समुन्नति हो। अबको हामीलाई चाहिएको भनेको संसारभरि हामीलाई अहिले चाहिएको मुद्दा भनेको त हामीलाई आर्थिक समुन्नति हो नि त। आर्थिक समुन्नतिको मुद्दा भएको हुनाले, आर्थिक विकासको मुद्दा भएको हुनाले त्यो त अर्थमन्त्री मार्फत, आर्थिक नीति तथा कार्यक्रम मार्फत आउने कुराहरू थिए होलान् होइन, त्यो हामीले चाहिँ देखेका छैनौँ होइन।
चट्ट टाई लाउने, चट्ट चिल्लो केस कोरेर हिँड्ने, त्यति राम्रा स्वर्णिम वाग्लेले त्यो गरिरहनु भएको छैन र।
हामीले यस्तो छ, अब जस्तै हामीले अर्थमन्त्रीको रूपमा हेऱ्यौँ भनेदेखि चारवटा अर्थमन्त्रीहरू हामीले 2000 अब बीपी कोइराला प्रधानमन्त्री हुँदै गर्दा सुवर्ण शमशेर, त्यस पछाडि महेश आचार्य 2008 दोस्रो अर्थमन्त्री, त्यस पछाडि 62-63 आन्दोलन 64को प्रधान अर्थमन्त्री बाबुराम भट्टराई र अहिलेको दुई तिहाईको अर्थमन्त्री स्वर्णिम वाग्ले।
स्वर्ण शमशेर 1 2।
चारवटा अर्थमन्त्रीले के के काम गरे भनेर एउटै पेजमा चारवटा कोलम बनाएर हामीले हेऱ्यौँ भने कुन चाहिँ अर्थमन्त्री सक्सेस भयो, कुनको पालामा आर्थिक समुन्नति भयो भनेर हामीले प्रष्ट रूपमा हेर्न सक्छौँ। त्यति अरू कुरा त्यति डिटेलमा जानुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
तपाईँले नाम अहिले लिन, हामीले अहिले यहाँ छुटेका भरत मोहनको फेरि सबैले अहिले नाम लिइरहेको छ। ल हेर्नुहोस्, 7-8 महिना 9 महिना मात्रै हुनुभयो होइन,
भरतमोहन अधिकारी, मैले चाहिँ अब त्यो पूर्ण बहुमत सरकारको कुरा मैले त्यो भएर त्यो चारवटा मात्रै अर्थमन्त्री लिएको होइन, गठबन्धन सरकारको अर्थमन्त्रीहरूको चाहिँ नाम नलिएको मैले।
बहुमत सरकारको।
सुवर्ण शमशेरले के गर्नुभयो, महेश आचार्यले के गर्नुभयो, 2048 सालको आर्थिक नीतिको कारणले नेपालमा प्राइभेटाइजेसन आयो, यो अगाडि बढ्यो। अहिलेका यी जति पनि विकासका आधारशिलाहरू चाहिँ तय भएका छन्, त्यसका मेरिट पनि होला नि, डिमेरिट पनि छन् हामीसँग होइन, मेरिट डिमेरिट त भइ नै हाल्छन् होइन। 2015 सालसम्म त पैसा नै थिएन हामीसँग, सिम्पल कुराहरू।
भनेपछि त्यो 15 सालको चाहिँ सम्झना योग्य रहे, त्यसपछिका कुनै रहेन।
अब हामीले चारजनालाई चाहिँ अर्थमन्त्रीलाई हामीले राख्यौँ भनेदेखि अहिलेको अर्थमन्त्री त एकदम ठुलो अर्थविद हुनुहुन्छ होइन, अब
पुरै विश्व ब्रह्माण्डै जानेर आउनुभएको उहाँ त अझ काम गर्नुभएको।
वर्ल्ड ब्याङ्कमै काम गर्नुभएको छ भनेपछि मैले त्यो हिसाबमा चाहिँ सिम्बोलिक रूपमा भनेको।
के त्यो हिसाबले हेर्दाखेरि उहाँ अब कति नम्बर दिनुहुन्छ तपाईँ पनि पिएचडी होल्डर, म पनि पिएचडी होल्डर, कति नम्बर दिनु?
नम्बरै दिँदा त उहाँ चारजनामा मैले चारवटा अर्थमन्त्रीहरूको नाम लिएँ होइन, उहाँ 4 नम्बरमै पर्नुहुन्छ, त्यसमा 4 नम्बरमै पर्छ।
4 नम्बर गर्नुहुन्छ। पास कि फेल हो उहाँ?
फेल भन्ने कुरा त नहोला, अब उहाँको नीति तथा कार्यक्रम आउँदै अझै पनि एक वर्ष भएको छैन, हामीले एक वर्ष त हेर्नै पर्छ त्यो नीति तथा कार्यक्रम कसरी अगाडि बढ्छ, के हुन्छ होइन, त्यो फेर्ने त्यो।
तर पनि तपाईँहरू अब कपी जाँच्ने मानौँ न होइन, अब कपी जाँच्दाखेरि कस्तो देख्नुहुन्छ सिम्बल चाहिँ? उहाँको नीति कार्यक्रम देखियो, के अरे बजेट देखियो होइन, उहाँको प्रस्तुति पनि हेरिराखिया छ होइन,
तर उहाँको जुन बौद्धिकता, उहाँको बौद्धिकता अनुसार चाहिँ जुन आर्थिक रूपमा चाहिँ बजेट नीति तथा कार्यक्रम जुन मोडेलमा आउँछ भन्ने चाहिँ आम नागरिकको अपेक्षा थियो, त्यो रूपमा चाहिँ आउन सकेन, त्यो आउन सकेन।
फ्लपै हो, फ्लप भनौँ।
अब इन्टलेक्चुअल भाषामा फ्लप भन्दैन होला होइन, आउन सकेन भनेपछि त्यो मोडेलमा चाहिँ आएन।
संविधानले समाजवाद लेखा छ, उहाँ समाजवाद भने के हो म चिन्दिनँ भन्नुहुन्छ।
यहाँ समाजवाद चिन्ने रेयरली कमै होला,
के भन्नु उहाँलाई? के नव उदारवादी हो
नियो लिबरल इकोनोमिक्स होला उहाँहरू, त्यही नै होला।
हो? पछि उहाँहरूको नीति सिद्धान्त विचार बजेटले नेपालको अहिले विद्यमान समस्या समाधान चाहिँ गरेन। यो चाहिँ यति जनताले बुझ्ने भाषामा भन्यो।
गरेन, त्यो गर्दैन। उहाँहरूबाट ल्याएको जुन नीति तथा कार्यक्रमहरू छ, त्यो नीति तथा कार्यक्रमले नेपालमा अहिले पनि 23% जनताहरू गरिबीको रेखामुनि छन्। त्यो राज्यले मलाई के ल्यायो भनेर त त्यो नागरिकले हेर्छ नि, किसानले हेर्छ, शिक्षकले हेर्छ होइन, भुइँ मान्छेले हेर्छ, सबैले हेर्छ नि त। त्यो नीति तथा कार्यक्रममा मलाई कहाँ छोएको छ भनेर हेर्ने होला नि त। एउटा चाहिँ इन्टलेक्चुअल आफ्नो नलेज बेचेर काम गर्ने छ भने उसले पनि खोजेको हुन्छ होला, व्यवसायीले खोजेका हुन्छ। अहिले व्यवसायहरू कति धरपटक भइरहेको छ होइन, त्यो हामी सबैले हेर्छौँ नि त। त्यो सबैले अपनत्व गर्न सक्ने खालको नीति तथा कार्यक्रम चाहिँ आउन सकेन।
पछि सिंह गरिब मारा बजेट भन्नु पर्यो त्यसो भए त यसलाई त होइन।
हाम्रो
स्वर्णिम वाग्ले विश्व ब्रह्माण्ड बुझेका नेपालका अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याएको गरिब मारा बजेट भनौँ।
हाम्रो हाम्रो भूगोल अनुसार अब हाम्रो वस्तुस्थिति अनुसार आएन। सिम्पली मैले यति भने अरू कमेन्ट नगरौँ,
तपाईँहरू त पहिला सँगै सङ्गत पनि गरेर हिँड्नुभयो होला, उठबस पनि गर्नुभयो होला, के अलिक साथीको मन नदेखाउँ भन्ने लाग्यो क्या तपाईँलाई?
सँगै पनि भयो होइन, त्यस्तो होइन। मैले प्रष्टै रूपमा भने त चारजना अर्थमन्त्रीको नाम होइन, देशको नेसन बिल्डिङको लागि चाहिँ उहाँको नलेज चाहिँ प्रयोग होस्।
सुध्रिनुहोस् नि भनौँ, सुध्रिनुहोस्, सुधार्नुहोस्।
नेसन बिल्डिङको लागि उहाँको नीति तथा कार्यक्रमले त लाखौँ नागरिकको जीवनस्तर उकस्न सक्छ नि त।
होइन, सिंहदरबारमा आगो लाएर राजनीतिमा उदाउनु भयो स्वर्णिम वाग्लेजीहरू।
हिजो मनमोहन सिंह हो,
अब थप आगो लाउने वातावरण पो बनाइरहनु भएको छ उहाँहरूले।
त्यस्तो त नगर्नु होला, बुझ्नु भएको छ होला नि त, त्यति त बुझ्नु भएको छ होला, त्यस्तो नहोला,
होइन, यो अहिलेकै बजेटले चाहिँ आगो लाग्छ कि लाग्दैन?
लाग्दैन लाग्दैन, त्यस्तो मोडेलमा चाहिँ नजा।
नजाउँ,
त्यो त
राम्रै सकारात्मकै हेरौँ, सकारात्मकै देखौँ।
अझै हेर्नै बाँकी छ नि।
चुक्नुभयो के केमा उहाँ? विश्व ब्रह्माण्ड बुझेका स्वर्णिम वाग्लेजी होइन, नेपालको बजेट बनाउन कार्यान्वयन गर्न, लागू गर्न?
अब त्यस्तो त्यो बजेट बनाउनु त नर्मली अब अर्थ मन्त्रालय एउटा प्रोसेसको कुराहरू रहन्छ। सबभन्दा पहिला त नीति तथा कार्यक्रम आउने हुन्छ होइन, सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्री कार्यालयले तय गर्छ। त्यो प्रधानमन्त्री कार्यालयले तय गरेको नीति तथा कार्यक्रमको आधारमा बजेट तय गर्छ, अलरेडी फ्रेमिङ हुन्छ, त्यो अर्थ मन्त्रालयले काम गर्छ। त्यो मोडेलमा काम गर्दै गर्दा उहाँले सबै कुराहरू आफूले भनेअनुसार गर्न नसकेको पनि हुनसक्छ। हामीले त्यो मोडेलमा, त्यो प्रोसेसमा पनि हामीले बुझ्नुपर्छ।
उहाँले ल्याउनु भयो एउटा चतुर्भुज, विभिन्न बजेटमा त्यो चर्चामा आएको शब्द थियो, अर्को ब्लू बस।
हो,
अहिले न चतुर्भुजको चर्चा छ न ब्लू बस नै चलाउन सक्नुभयो उहाँले। भनेपछि उहाँ त दुर्घटनामै जानुभयो भन्नु। फेरि आग्रही भयो पत्रकार भवनमा
होइन, आम नागरिकलाई चाहिँ छुने गरेर आउनु पर्थ्यो, त्यो आउन सकेन।
पार्टीका सभापतिले नै के भन्नुहुन्छ भने हामीलाई भोट दिने जनताले हाम्रो विरोध गरेका छैनन्, ती नदिनेले विरोध गरेर मलाई के हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको छ उहाँका पार्टी सभापतिले। तर रवि लामिछानेले पनि कान खोलेर सुन्नुपर्ने कुरा चाहिँ के हो भने रवि अर्थमन्त्री स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रको लय समात्ने गरी बजेट चाहिँ ल्याइदिनु भएन। यति चाहिँ क्लियर हो।
त्यो चाहिँ ल्याउनु भएन,
तपाईँहरू आग्रही हुनुभयो, तपाईँले त काङ्ग्रेसको युवा नेता, काङ्ग्रेसको बुद्धिजीवी, तपाईँ काङ्ग्रेसको चस्मा लाएर स्वर्णिम वाग्लेमाथि समीक्षा गर्नुभयो भने मैले
त्यो भन्न त पाइयो। तर हामीले नेसनलाई केन्द्रमा राखेर काम गर्नुपर्छ। यहाँ आएर बोल्दै गर्दाखेरि मैले पार्टीको कुरा भन्दा पनि पार्टीको त एउटा आइडियोलोजी नै हुन्छ, पार्टीको त एउटा विचार हुन्छ नि त होइन, पार्टीका त विभिन्न नीतिहरू हुन्छ, त्यो नीतिले गाइडिङ गरेर त्यो नीतिको आधारमा चाहिँ पार्टी मुभ हुन्छ। अनि त्यो नीतिको आधारमा भोलि त्यो पार्टी सरकारमा जाँदै गर्दा कार्यक्रम तय गर्ने, ल्याउने, अगाडि बढाउने कुराहरू रहन्छ। जस्तै अहिले उहाँहरूलाई चाहिँ के चाहिँ अप्ठ्यारो परेको हुनसक्छ भन्दाखेरि भर्खरै मात्रै फर्मेसन भएको पार्टी, त्यो पोलिसीको लेभलमा चाहिँ त्यो सबै इन्टरेक्सन छलफल त्यो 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 पोलिसी नआइसकेको हुनाले त्यो फङ्सनिङ नभएको हुनसक्छ।
झुन्ड विभिन्न झुन्डहरूको चाहिँ क्लब जस्तो छ भने चाहिँ आफै उहाँहरू अन्यलमा हुनुहुन्छ।
अब अन्यल जस्तो पनि देखिन्छ हामीले हेर्दाखेरि, अन्यल जस्तो हो कि जस्तो पनि देखिन्छ
भनेपछि त्यो पाइलटले उडाउन मात्रै जानेका पाइलटले ल्यान्डिङ कसरी गर्ने भन्ने पढि नसकिकन जा त उडायो, अब बसाउन जाने छैन। यही हालत हो अहिले स्वर्णिम वाग्लेजीको।
होइन। त्यस्तो पनि नभनौँ, उहाँ त अब संसारभरिको अर्थतन्त्र सबै बुझ्नुभएको छ उहाँले।
जस्तै अब डाक्टर साहब, तपाईँलाई म एउटा जिज्ञासा राख्छु कि तपाईँ मानिलिउँ तपाईँ अर्थमन्त्री भएको भए नेपाल कस्तो बजेट ल्याउनुहुन्छ ल्याउनु
होइन, मेरो त्यो विधा होइन, म त्यता जाँदै जान्न।
जान्नुहुन्न?
मेरो विधा शिक्षा मात्रै, म शिक्षामा हेर्छु।
शिक्षामा जस्तै शिक्षामा चाहिँ के के गर्नुहुन्छ त?
मैले शिक्षामा हामीले 3-4 वटा
मानिलिउँ तपाईँ शिक्षा मन्त्री हुनुभयो,
यस्तो छ शिक्षा पोलिसी, हामीले शिक्षामा 3-4 वटा कुराहरू हेर्नुपर्छ। सबभन्दा पहिलो कुरा विद्यालय तहको शिक्षालाई हामीले सिपसँग जोड्नुपर्छ, गरिखाने शिक्षा बनाउनुपर्छ। कक्षा 12 पास गरेको कक्षा, त्यो प्राविधिक शिक्षा फरक छ, म आउँदैछु।
डोका डाला नाम्ला
कक्षा 12 सम्म पढिसकेको विद्यार्थीले आफ्नो जीवनको लागि चाहिने आधारभूत सिप नलेज चाहिँ उसले लिएको हुनुपर्छ। पहिलो कुरा चाहिँ आफ्नो खुट्टामा बाँच्न सक्ने हुनु पर्यो पहिलो कुरा चाहिँ। अनि त्यस पछाडि हामीसँग प्राविधिक र व्यावसायिक शिक्षा छ, जो विद्यार्थीको जेमा इन्ट्रेस्ट छ। जस्तै कोही विद्यार्थीले के गर्न सक्छ, राम्रोसँग गाउन सक्छ, कोहीले चाहिँ राम्रोसँग जस्तै चुयाको काम गर्न सक्छ, कोहीले राम्रोसँग पेन्टिङ गर्न सक्छ, कोहीले सिलाइ गर्न सक्छ, कोहीले राम्रोसँग कुकिङ गर्न सक्छ भनेदेखि उसको जे इन्ट्रेस्ट छ त्यसमै लग्ने बनाउनुपर्छ प्राविधिक र व्यावसायिक शिक्षातर्फ। दोस्रो कुरा चाहिँ। तेस्रो कुरा चाहिँ जस्तै म्याथमा राम्रो भएको, साइन्समा राम्रो भएकोलाई चाहिँ उसको इन्ट्रेस्ट अनुसार हामीले उच्च शिक्षामा लगेर देशको लागि आवश्यक पर्ने दक्ष जनशक्ति तयार गरिनुपर्छ।
मास्टरहरू, टिचरहरू, शिक्षकहरू,
टिचर मात्रै होइन, इन्जिनियर भयो, त्यसमा इन्जिनियर भयो, डक्टर भयो, शिक्षकहरू भए होइन, सबै कुराहरू, दार्शनिक पनि भए, हामीलाई फिलोसफर पनि चाहिन्छ होइन, त्यसरी लग्नुपर्छ।
डाक्टर पनि चाहिन्छ।
अनि हामीले कहाँ कस्ता खालका युवाहरू छन्, उसको स्किल के छ भनेर त्यो युवा हन्ट गर्ने, हामीले आइडेन्टिफाई गर्ने। कोहीको चाहिँ खेलमा एकदम राम्रो इन्ट्रेस्ट छ भनेदेखि त्यसमै पढाउने नि उसलाई, किन झोला बोकाएर दिनभरि स्कुल पठाउनु भयो होइन, त्यो आवश्यक छैन नि।
मेसीले गोल हानेरै मेसी भइरहेछ नि त होइन, उनलाई चाहिँ सर्टिफिकेट चाहिएको छैन नि त,
हाम्रो शिक्षा चाहिँ त्यो मोडेलमा चाहिँ काम गरिनुपर्छ। हामीले त्यो लाइनमा चाहिँ हामीले गर्न सकेनौँ।
झोलाभरि सर्टिफिकेट छ।
हामी सबैलाई के चाहियो भन्दाखेरि मेरो बच्चाले, त्यो मेरो पनि थट होला, तपाईँको पनि होला, सबैको हुनसक्छ, सबैको बच्चाले चाहिँ 4 ल्याउनु पर्यो, ए ल्याउनु पर्यो, ए प्लस सके ए ल्याउनु पर्यो, नत्र ए प्लस।
यो भ्रममा हो हामी, यही भ्रमले हामीलाई बर्बाद बनायो।
हामीलाई त्यही भ्रमले बिगारेको, त्यो भ्रम हो।
यो भ्रम हो, हरेक मातापिताले थाहा पाउनु पर्ने, विद्यार्थीले थाहा पाउनु पर्ने कुरा हो यो।
सबै अभिभावकको भ्रम त्यही नै हो।
आफ्नो बच्चाले जस्तो सुकै कन्डिसनमा पनि ए ल्याउनु पर्यो, ए प्लस ल्याउनु पर्यो, जिपिए ल्याउनु पर्यो, होइन, जिपिए ल्याउनु पर्यो, जिपिए ल्याउनु पर्यो।
जिपिए अहिले त जिपिए आएको छ एउटा। ए जिपिए नआएको के काम लाग्दो भयो यो?
उसलाई जीवनमा चाहिने लाइफ स्किलसँग होइन कि त्यो पेपरमा चाहिँ ए ल्याउनु पर्यो। त्यसले चाहिँ
जिपिए ल्याएकाले के जान्दछस् भनौँ, जान्न त म केही पनि जान्दिनँ भन्छ। फेरि ल हेर्नु यो समस्या, सर्टिफिकेट झोलाभरि छ, अनि जान्न चाहिँ के आउँछ भनौँ भने
होइन, हाम्रो हाम्रो शिक्षा नै त्यही भयो। हामीले किन भन्दा हामीले हाम्रो शिक्षा हाम्रो भूगोल अनुसार पढाएनौँ कि हामीले अन्तैबाट, जस्तै अघि भर्खरै त्यो शिक्षा ऐनको कुरा पनि जोडियो, हामीले अहिलेसम्म शिक्षा ऐन ल्याउन सकिरहेका छैनौँ। योभन्दा अगाडि शिक्षा ऐन चाहिँ अब विधेयक अब संसदमा टेबल भएर पनि दुई पटकसम्म आन्दोलन भयो, अगाडि बढ्न सकेन त्यो होइन होइन।
फेरि आउने भदौ लागेपछि घेर्न भनिरहेछन् शिक्षकहरू।
फेरि अब नयाँ शिक्षा ऐन फेरि अब यो सरकारले अब शिक्षा ऐन अगाडि आउँछ।
न हाम्रो शिक्षाले न अभिभावक सन्तुष्ट छन्, न विद्यार्थी सन्तुष्ट छन्, न टिचरहरू शिक्षकहरू सन्तुष्ट छन्, न प्रोफेसरहरू सन्तुष्ट छन्, कोही पनि सन्तुष्ट छैन।
शिक्षा भने त देशको मेरुदण्ड हो, देशको विकासको आधारशिला भनेको त शिक्षा हो नि त। मैले शिक्षामा राम्रो लगानी गरेँ, मेरो शिक्षा राम्रो भयो भने अबको 20 वर्षमा देशलाई कस्तो बनाउने भने त शिक्षाले ड्राइभ गर्ने होला नि। एउटा बच्चालाई 12-10 वर्ष त विद्यालय पढाउनु पर्यो, 2 कक्षा 12 कक्षा पढाउनु पर्यो, बाल कक्षा होला, 13 कक्षा वर्ष त हामीले विद्यालयमा पढाउनु पर्यो। त्यस पछाडि अन्डर ग्रेजुएट 4 वर्ष, 17 वर्ष, 20 वर्ष पढाउँदै गर्दाखेरि बल्ल 20 वर्ष पढाइसके पछाडि त्यो शिक्षाको इम्प्याक्ट के पऱ्यो नेसन बिल्डिङमा भनेर हामीले हेर्न सक्छौँ। ऊ ग्रेजुएट हुने बेलासम्म त, स्नातक गर्ने होइन, स्नातकोत्तर गर्ने बेलासम्म त ऊ चाहिँ 25 वर्षको भइसकेको हुन्छ। भनेपछि हामीले अबको 20 वर्षमा नेपाललाई कस्तो बनाउने, 30 वर्षमा
त्यो आज त्यो धरातल आधार आधा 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 अहिले खडा गर्ने त्यो आजबाट।
अहिले खडा गऱ्यो भने बल्ल 25 वर्ष पछाडि नेपाल यहाँ पुग्न सक्छ भनेर हामीले फ्रेमिङ गर्ने हो। त्यो फ्रेमिङमा चाहिँ काम गर्न सकेको छैन, मैले चाहिँ त्यो देखेको छु।
तपाईँहरू पनि चुक्नुभयो भन्नु पऱ्यो त्यसो भए होइन?
होइन, पुराना राजनीतिक दल पनि चुके, त्यो चुकेकै कारणले यहाँ आइपुगेको नि नेसन।
चुके
हिजो तपाईँ हामी पढ्दै गर्दाखेरि त अझ अहिले त समाजमा दुई थरी शिक्षा छ, एउटा हुनेखानीको विद्यार्थीहरू पढ्ने ठाउँ छ, अर्को गरिबको पढ्न अर्को छुट्टै छ।
छुट्टै टाई सुटवाला, अर्को टाइबिन।
हिजो तपाईँ हामी त
मतलब शिक्षाले नै हामीलाई वर्ग खडा गरिदियो।
शिक्षाले वर्ग खडा गरिदियो, त्यो चाहिँ हुनुहुन्थेन, गलत भइरहेको छ। अघि मैले सुरुमा जोडेँ, यो सामाजिक न्यायको विषय हो, पढ्न पाउने त अधिकार हो नि त।
किन
हाम्रो संविधानले सुनि त्यो त मौलिक हकमा राखेको छ होइन।
यत्रो गरिब भन्ने कुरा चाहिँ हामीले त्यहीँबाटै हामीले पढाएर पछि होइन, व्यवहारिक ढङ्गले पढाएर पो लगिरहेको छौँ होइन।
त्यहीँबाट हामीले त्यो क्लास नै छुट्टै, हामीले क्लास नै त्यसमा
म धनी हुँ, म धनी बुझिस्, त गरिब होस् भन्ने कुरा।
त्यो भएर त्यसको खाडल चाहिँ चिर्न आवश्यक छ। त्यो सबैलाई एकै ठाउँमा पढाउन आवश्यक छ।
ए हामीले यता संविधानमा चाहिँ समाजवाद लेख्यौँ
समाजमा मौलिक हकमै छ नि शिक्षा, मौलिक।
होइन, तर व्यवहारमा चाहिँ के गर्यौँ भने हुने खानेले यो स्कुल पढ्ने, गाँठवालाले गाँठ नहुनेले सुको।
फेरि अब त्यहाँ फेरि व्यक्तिगत स्वतन्त्रताको कुराहरू पनि छ, मौलिक हकमै छ, त्यो विषय पनि जोडिन्छ फेरि यसमा। त्यो भएर संविधानमा भएका कति कुराहरू पनि एमेन्ड गर्नुपर्ने आवश्यकता होला, ती विषयहरू पनि
त्यसो भए हामीले शिक्षामा कतिपय अवस्थामा नबोकाउनु पर्ने भारी पनि विद्यार्थीहरूलाई बोकाइरहेको छौँ है।
बोकाइरहेका छौँ। उनीहरूलाई सबै विद्यार्थीलाई सबै कुराहरू पढाउन आवश्यक छैन। उसको उसको उसको
सुरुमै उसलाई डकर्मी सिकर्मी बनाइदिने भने त घर बनाउने काम गरेर पनि उसले राम्रो जीवन जीविकोपार्जन त गर्न सक्छ नि त।
जस्तै युरोपका धेरै देशहरू, अब जस्तै स्क्यान्डिनेभियन कन्ट्रीहरू हामीले हेर्न सक्छौँ होइन, युरोपका देशहरू, त्यति देशहरू अथवा इभन हामीले चाइनाको कुरा हामीले हेर्न सक्छौँ, कोरियाको हेर्न सक्छौँ, जापानको हेर्न सक्छौँ होइन। त्यहाँ चाहिँ त्यो मोडेल अनुसार अगाडि बढिरहेको हुन्छ।
भनेपछि इच्छुकलाई पढाउने गरौँ त्यसो भए। अब यो सबैलाई पढाउनुपर्छ भन्ने मान्यताबाट होइन, जस्तै मोबाइल चलाउन सक्ने हुनु पऱ्यो, हिसाब गर्न सक्नु हुनु पऱ्यो होइन, कम्युनिकेसन गर्न सक्ने हुनु पऱ्यो,
इच्छुकलाई पढाउँ होइन, बेसिक एजुकेसन उसलाई चाहिने मिनिमम कुराहरू चाहिँ दिनु पर्यो। जस्तै कम्युनिकेसन चाहियो उसलाई, बोल्न सक्ने हुनु पर्यो, कम्युनिकेसन चाहियो, भाषा उसलाई जान्नै पर्यो, बेसिक म्याथमेटिक्स चाहियो होइन।
चाहियो।
तर म सिकर्मी डकर्मी बन्छु, मैले अरू पाककला सिक्छु, अरू सिक्छु भन्नेलाई त्यो एस्ट्रोलोजीको बारेमा, अन्तरिक्षको बारेमा होइन, भूगोलको बारेमा पढाएर आवश्यक छ र भूगर्भको बारेमा आवश्यक छैन नि त।
किन होइन?
कोही चाहिँ मलाई एकदमै होइन,
सन्तोष शाह बेलायतमा कसरी सफल सेफ भयो भन्ने पो पढाउनु पर्यो त उसलाई त होइन।
मलाई चाहिँ अब हिस्ट्रीमा इन्ट्रेस्ट भएको कोही बच्चा छ भने त उसलाई इतिहास पढाउने नि
इतिहास त पढाउनै छोड्यो विश्वविद्यालयमा, अहिले विद्यार्थी नै छैन नेपालमा।
होइन होइन। जस्तै त हिजो तपाईँ हामी पढ्दाखेरि पूर्व व्यावसायिक भन्ने एउटा विषय थियो होइन, नैतिक शिक्षा थियो हामीसँग, मोरलको कुराहरू।
थियो औद्योगिक शिक्षा थियो।
भनेपछि हाम्रो शिक्षाले तिनवटा कुरा चाहिँ क्यारी गर्नुपर्छ। अघि तपाईँले सोधेको विषयमा आउँदैछु, तपाईँ भएको भए के गर्नुहुन्थ्यो भनेर। सबभन्दा पहिलो कुरा चाहिँ शिक्षा चाहिँ सामाजिक रूपान्तरणको चाहिँ मेरुदण्ड हो कि शिक्षाले समाजलाई रूपान्तरण गर्न सक्नु पर्यो, सबभन्दा पहिलो कुरा।
समाजमा अहिले पनि विभेदहरू छन्, विभेद गर्न पाइँदैन। भर्खरै मात्रै 3 वर्षीय बच्चाको चाहिँ भइरहेको छ नि होइन, त्यो त हाम्रो शिक्षाको कारणले होला नि त। जस्तै उसलाई चाहिँ कोही बच्चालाई चेतना छैन, उसलाई चाहिँ मैले यो बच्चालाई यो गरेँ होइन, करडी गरिसकेँ, यसको हत्या गरेँ भनेदेखि म आजीवन जेलमा हुन्छु भन्ने कुरा उसलाई चेतना छैन होला।
चेतनायुक्त शिक्षा दिएन हामीले।
हामीले त्यो सिकाउन सकेका छैनौँ कि। हामीले सामाजिक विभेदका कुराहरू छन्, तपाईँ हामीले हेर्न सक्छौँ, जनप्रतिनिधिहरूले पनि विभेद गरिरहेका कुराहरू हामीले हेर्न सक्छौँ। हाम्रो संविधानले त अब अहिले त क्लस्टर वाइज होइन जनप्रतिनिधिको चाहिँ फ्रेमिङ गरेको छ। भनेपछि पहिलो कुरा चाहिँ सामाजिक रूपान्तरण गर्नु पर्यो, पहिलो कुरा शिक्षाले। दोस्रो कुरा चाहिँ के गर्नु पर्यो, यो उद्यमशीलतासँग, उद्यमसँग, आर्थिक विकाससँग जोडिनु पर्यो। मैले जे कुराहरू पढेको छु, पढिसके पछाडि मसँग भएको स्किलको आधारमा मैले चाहिँ आर्थिक उपार्जन गर्न सक्छु भनेर सुनिश्चित हुनु पर्यो, आर्थिक विकास गर्न सक्नु पर्यो। दोस्रो कुरा चाहिँ शिक्षाले। तेस्रो कुरा चाहिँ म नेपालमा पढेको विद्यार्थी भए पनि मैले संसारका जुनसुकै विश्वविद्यालयमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता मैले राख्न सक्नु पर्यो कि दक्ष नागरिक, ग्लोबल्ली कम्पिटेन्ट सिटिजन। एउटा सोसियल ट्रान्सफर्मेसन, सामाजिक रूपान्तरण, अर्को इकोनोमिक डेभलपमेन्ट, इकोनोमीमा चाहिँ आफू जोडिनु पर्यो। तेस्रो चाहिँ ग्लोबल्ली कम्पिटेन्ट गर्न सक्ने विद्यार्थीहरू उत्पादन गर्नु पर्यो। त्यो ग्लोबल्ली कम्पिटेन्ट गर्न सक्ने विद्यार्थीहरू उत्पादन गर्ने विश्वविद्यालयले हो। हाम्रो विश्वविद्यालयहरूले त्यो काम गर्नुपर्छ। त्यहाँ प्राज्ञिक उन्नयनका कामहरू हुनु पर्यो, रिसर्चको कुराहरू हुनु पर्यो, इनोभेसनका कुराहरू हुनु पर्यो होइन। त्यो काम चाहिँ त्यो विश्वविद्यालयले गर्नु पर्यो।
हामीले त शिक्षा मार्फत
अनि दोस्रो कुरा चाहिँ आर्थिक भनेको त कक्षा 12 पढ्दै गर्दा अथवा अन्डर ग्रेजुएट लेभलसम्म जाँदै गर्दाखेरि चाहिँ त्यो उद्यमशीलतासँग, त्यो विषयसँग जोडिनु पऱ्यो नि त। हाम्रो शिक्षा कहाँ जोडिएको छ त? जोडिया छैन नि त। अनि अर्को कुरा चाहिँ सोसियल ट्रान्सफर्मेसनका कुराहरू, हामीले विभेद गर्न पाइँदैन समाजमा सबै कुराहरू। तपाईँ हामी बाहिर बजारमा गयौँ भनेदेखि रेस्टुरेन्ट हेर्नुहोस् त, 5-6 प्रकारको रेस्टुरेन्ट छ नि। यो धनीले खाने, यो गरिबले खाने भन्ने होला नि त। संसारभरि त त्यस्तो त हुँदैन, सबै ठाउँमा।
र हाम्रो शिक्षाले त मैले तपाईँलाई एउटा शब्द भने बागी र विद्रोही पो जन्माइरहेको छ त होइन हाम्रो शिक्षा।
नर्मल्ली अहिलेको जेनेरेसन, अहिलेको बच्चाहरू, म आएँ त तपाईँकै कुरामा आएँ म।
मैले किन जोडेको भने
जस्तै हिजो तपाईँ हामी विद्यालयमा पढ्दै गर्दा हामी सबै त्यो समाजमा रहेका जति पनि पढ्ने विद्यार्थीहरू थियौँ, सबै त्यो कक्षा कोठामा भेट हुन्थ्यौँ कि क्याम्पसमा भेट हुन्थ्यौँ कि।
हो हुन्थ्यो।
तर अहिलेको जेनेरेसन, अहिले मेरो बच्चाको जेनेरेसनहरू चाहिँ उनीहरू चाहिँ एउटै विद्यालयमा पनि भेट हुँदैनन् होइन। मुभी हेर्न जाँदा उनीहरूको अर्कै छ, क्याम्पस पढ्न गए उच्च शिक्षा नि फरक छ। उनीहरू रियरली भेट भयो भने चाहिँ भोलि
भनेपछि छेउको छिमेकी एउटा टक्क टाई सुट लाएर गाडी सुविधायुक्त गाडीमा चढेर जान्छ, अर्को एउटा पानी परेको बेला भिज्दै छाता एउटा लुरु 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 लुखुर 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 हिँड्दै जान्छ भनेपछि त्यो उसले ऊ त बागी विद्रोही नै बन्ने भयो नि त।
एउटा अर्कोमा गएछ, अर्को अर्को जान्छ। त्यो समाजले, त्यो राज्यले विभेद गरेको नि
म किन, ऊ किन गाडीमा गयो, म किन यसरी हिँडेर स्कुल जानुपर्ने छ भन्ने त्यो चेतनाले त उसलाई त सधैँ बागी विद्रोही बनाउने भयो।
हो, त्यो गर्छ।
बागी विद्रोही जन्मिने समाजमा अशान्ति आउँछ।
त्यो चाहिँ हाम्रो त्यो दूरी चाहिँ बढ्दो छ, त्यसलाई घटाउन आवश्यक छ। त्यो घटाउने भनेको चाहिँ केले भन्दा समतामूलक समाज भन्छ, इक्विटेबल सोसाइटी बनाउनु पर्यो हामीले।
समाजले
त्यो इक्विटेबल सोसाइटी बनाउनको लागि
गोजी हेरेर रेस्टुरेन्ट छिर्ने होइन, इच्छाले रेस्टुरेन्ट छिर्ने हो नि त होइन। कसैलाई भेज खानु छ भने भेजमा जान्छ होइन। अहिले
त्यो इक्विटेबल सोसाइटी बनाउनु पर्यो। त्यो इक्विटेबल सोसाइटी बनाउनको लागि हिजो बीपीको कुरा मैले अहिले जोडेको थिएँ, बीपीले ल्याउनु भएको कुरा त्यो समतामूलक समाजको स्थापनाको कुरा उहाँले गर्नुभएको थियो नि त।
तपाईँहरू चुक्नुभयो नि त,
त्यो चुक्यौँ, काङ्ग्रेस चुक्यो।
काङ्ग्रेसै चुक्यो नि त। पुरानो दल
त्यो चुकेको कारणले गर्दा त आज हामीलाई अब होइन
सिंहदरबार जल्नुको कारण त्यही हो।
जनता जनार्दन
मैले बिम्बमा भने सिंहदरबारमा आगो लाग्यो है एक वर्ष अगाडि, काङ्ग्रेस चुकेरै हो।
त्यसमा
बिपी च्युत भएछ नि त काङ्ग्रेस त। त्यसो भए त
बीपीको समाजवादलाई जुन बीपीको आइडियोलोजी छ, हामीले सबै कुरा चाहिँ हामीले त्यो ग्राफ्स गरेर अगाडि बढ्न चाहिँ सकेनौँ हामी, त्यो स्वीकार्छौँ
त्यो स्वीकार्नुहुन्छ नि त्यो कुरा। यो गगनजीले पनि स्वीकार्नु पऱ्यो नि, फेरि काङ्ग्रेस सभापति उहाँ हुनुहुन्छ
होइन हामी
होइन, म हुँ भनिरहन्छ देउवाले, देउवाले पनि स्वीकार्नु पऱ्यो।
होइन। त्यो हामीले उहाँको जुन पश्चात थियो त्यो पश्चातलाई चाहिँ पुरै फलो गर्न सकेनौँ हामीले
के काङ्ग्रेस पुँजीवादी भएर
होइन। त्योभन्दा नि राजनीति फरक भयो।
के नव उदारवादी भयो? के नव उदारवादी भयो?
राजनीतिमा मैले तिनवटा कुरा हेरेँ।
होइन, मैले तपाईँलाई अलिक समातेर, तपाईँ काङ्ग्रेसको राजनीतिमा पनि हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ, अन्यथा सोच नगर्ने होला।
राजनीति
नव उदारवादी भयो काङ्ग्रेस कि पुँजीवादी मात्रै भयो?
हामी पुरै पुँजीवादी र नवउदारवादी दुइटै होइन, काङ्ग्रेस दुइटै होइन, होइन?
होइन,
आइडियोलोजिकल्ली हामी त्यहाँ छैनौँ।
तर तपाईँका नीति
पार्टीमा रहेका दुई चारजना नेताहरू त्यो लाइनमा गयो भनेर सबैलाई हामीले आइडियोलोजिकल्ली त्यो भन्न मिल्दैन, त्यो छँदै छैन। काङ्ग्रेस चाहिँ त्यो लाइनमा छैन। तर मैले पार्टी देशको पोलिटिकल पार्टीहरूलाई हेर्दाखेरि हामीले जुन पोलिटिक्सलाई हेर्ने कुराहरू हिजो 46 सालसम्म हामीले राजनीति हेऱ्यौँ भनेदेखि राजनीति के थियो भन्दा त्याग थियो, निष्ठा थियो, आदर्श थियो कि राजनीति गरेको मान्छेले म केही पाउँछु भनेर राजनीतिमा लागेको थिएन। उसले आफूसँग भएको धन सम्पत्ति विद्या सबै समाजको रूपान्तरणको लागि, सामाजिक न्यायको लागि, नागरिक हक अधिकारको लागि सबै दिएर चाहिँ गरेको थियो।
आफ्नो घडेरी दिएर स्कुल खोल्थ्यो, घडेरी दिएर स्कुल खोल्थ्यो।
अहिलेसम्म तपाईँ हामीले देशभरि रहेका जुन 27,000 विद्यालयहरू छन् ती 27,000 विद्यालयमा हामीले हेऱ्यौँ भनेदेखि आधाभन्दा बढी विद्यालयको जग्गादाता नेपाली काङ्ग्रेसै होला। आधाभन्दा बढी भने मैले है तथ्याङ्कको कुराहरू हेर्दै गर्दाखेरि भनेपछि हिजोको त्यो पोलिटिक्स भनेको म आएँ त्यही विषयमा जोड्छु खोल्ने थियो होइन, थुप्रै थिए, अहिले पनि छन्, थुप्रै छन्, अहिले पनि थुप्रै छन्।
जे हिजो घडेरी दिएर स्कुल खोल्ने थियो, थिए थुप्रै छन् त्यस्ता तपस्वी त्यागी निष्ठितहरू
भनेपछि 46 सालसम्म राजनीति भनेको आदर्श निष्ठा थियो, 46 सालसम्म त्याग थियो, समर्पण थियो कि।
थियो।
तर 46 साल पछाडि आएपछि हामीले राजनीति हेऱ्यौँ भनेदेखि सेवा भावमा रह्यो कि थोरै सेवामा गयो।
कि व्यापार सुरु भनौँ।
अब आउँछु म तपाईँकै विषयमा आउँछु। सेवामा थियो, त्यो सेवा भनेको नागरिकको सेवा, शिक्षा होइन, स्वास्थ्य, स्वास्थ्य चौकीहरू, सडकहरू बनाउने, आवश्यक पूर्वाधारहरू बनाउने, त्यो मोडेलमा 51 सालसम्म गएको देख्छौँ हामीले। 52 साल पछाडि त देश एउटा छुट्टै मोडमा प्रवेश गर्यो, द्वन्द्वमा गयो।
पुग्यो।
म त्यो विषयमा डिटेलमा छिरिनँ अहिले।
कतिले देशको सौभाग्य दुर्भाग्य त्यहीँबाट सुरु भयो भन्छन्, कतिले सौभाग्य भएर गणतन्त्र आयो भन्छन्, त्यता नजाउँ अहिले।
भनेपछि होइन सेवा होइन सेवामा सेवा थियो, राजनीति थियो।
सेवामूलक राजनीति थियो।
त्यस पछाडि हामीले नयाँ अन्तरिम संविधान जारी गर्यौँ, बिचमा द्वन्द्व पनि भयो। त्यो विषय बिचबाट अहिलेसम्म आउँदै गर्दाखेरि राजनीति पेसा र व्यवसायमा परिणत भएको छ होइन।
अहिले चाहिँ अब पेटी ठेकदारहरूको हातमा हो।
सबै पेसा र व्यवसाय भने मैले अब त्यो अब तपाईँ जसरी बुझ्नुहुन्छ पेसा र व्यवसायमा चाहिँ परिणत भयो राजनीति होइन।
पेटी ठेकदार भने मैले शब्द, किलोका किलो सुन बाउले किन्ने अनि छोरो क्रान्तिकारी भएर नेता हुने,
होइन, त्यो पेसा र व्यवसायमा चाहिँ राजनीति परिणत भयो।
अरबौँ करोडौँ सम्पत्ति बाउले पुराना दलको सेवक भएर कमाउने अनि छोरो चाहिँ म क्रान्तिकारी हुँ भनेर सिंहदरबार जलाएर अर्का घर जलाएर अनि आएर
त्यो भएर अबको राजनीतिलाई हामीले होइन त्यो पेसा र व्यवसायबाट हटाएर हामीले सेवामा चाहिँ परिणत गर्न आवश्यक छ।
उदाउने।
र राजनीति गर्ने मान्छे कुनै न कुनै सोसियल रूपमा चाहिँ अडिट पनि हुन आवश्यक छ। ऊ केही न केही व्यवसायमा ऊ आफू जोडिनु पर्यो, ऊ आफूले काम गर्नु पर्यो भनेर सोध्नु पर्यो, नागरिक
के गरी तेरो जीवन चलेको छ भन्दा सर खाता पल्टाएर दिन सक्नु पर्यो।
दिन सक्नु पर्यो, मैले यो काम गर्छु, मैले
मेरो वार्षिक आम्दानी यो हो, म भात यसरी खान्छु, लुगा यसरी किनेर लाउँछु, छोराछोरी यसरी पढाउँछु।
पढाउँछु
पेटी ठेकेदारहरूको पछि लागेर मैले जीवन चलाएको छैन है।
छैन भनेर प्रष्ट रूपमा त्यो रूपमा नागरिकले पनि सोध्नु पर्यो, सोध्नु पर्यो, राजनीति सुधार्ने भने त्यो सोध्नु पर्यो।
सोध्नु पर्यो भने नागरिकले अब राजनीति सुधार्ने हो भने, नभए एउटा पेटी ठेकदारबाट नसोध्ने हो भने अर्को पेटी ठेकदारको कब्जामा पुगिन्छ, हातमा पुगिन्छ, होइन त?
र नेतालाई भोट दिने बेलामा नागरिकले चाहिँ त्यो कुरा प्रष्ट रूपमा सोधेर भोट दिनु पर्यो।
त्यो पेसा के हो?
त्यो भयो भने चाहिँ हाम्रो राजनीति सुध्रिन्छ, अन्यथा राजनीति सुध्रिँदैन।
सुध्रिन्छ।
सिधा कुरामा तपाईँले जे खोज्नु भएको थियो त्यही भनेको छु जस्तो लाग्छ मलाई, प्रष्ट रूपमा।
पछि क्लियर भयो। अनुहार फेरिँदैमा हिजो केपी ओलीलाई खेदेर, बालुवाटारबाट खेदेर बालेन्द्र शाहलाई ल्याएर त्यहाँ प्रतिस्थापन गर्दैमा तपाईँ हाम्रो जीवन सुध्रिन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, होइन?
छैन,
जबसम्म हामीले शिक्षामा भएको विभेद, अर्थतन्त्रमा भएको विभेद, सामाजिक न्यायमा भएको विभेदलाई घटाउँदै लान सक्दैनौँ।
न्यून हटाउँदै हटाउँदै लानु पर्यो। आम नागरिकले यो सरकार मेरो लागि हो, यसले मेरो लागि काम गरेको छ, यो देश मेरो पनि हो, म बस्न पाउने, मलाई शान्तसँग बस्न पाउँछु, मेरो क्षमता अनुसार काम गर्ने वातावरण यहाँ छ, मैले त्यो अनुसारको रोजगारी पाउँछु होइन, सेवा सुविधा पाउँछु भन्ने फिलिङ हुनु पऱ्यो नि त नागरिकको।
तर हामी जनता चाहिँ मान्छेको अनुहारबाट परिवर्तन खोजिरहेछौँ क्या।
त्यो छैन नि त हामीसँग अहिले। यस्तो छ, त्यो चाहिँ अहिले हाम्रो सामाजिक सञ्जाल अहिलेको नयाँ कुरा होइन, सूचना प्रविधि अहिले चाहिँ जस्तै के हुन्छ भने नीति त्यो पढ्दै पढ्दैन नि त्यो नागरिक चाहिँ त्यो लेभलमा नागरिक अहिले यस्तो भयो
नीति हेरेर भोट दिएन क्या। नीति हेरेर भोट दिने भए घन्टी घन न बनाएर बालेन्द्र शाहका नाममा चाहिँ नि होइन, को उम्मेदवार उठिरहेछ भन्ने थाहा नपाइकन चुनाव जिते यसपालि।
हाम्रो अहिलेको समय भनेको त पपुलरिजम भयो नि त। जसले जसको बढी विरोध गर्यो, जो बढी करायो, जसले बढी गाली गर्यो, त्यसलाई रुचाउने समाज पनि भयो कि। हाम्रो समाज नै त्यो जुन रूपमा समाज अगाडि बढ्नु पर्थ्यो, हामीले समाजलाई पनि त पूर्ण रूपमा चाहिँ सचेत गराउन सकेका छैनौँ, होइन?
होइन कुलमान नि अब एकातिर पूजा गर्छन् लोड सेडिङ हटाइदियो भने अर्कोतिर गएर चुनावमा चाहिँ हराइदिन्छन्।
भोट दिँदैन,
यो के नेपाली समाजको चरित्र चाहिँ के हो यो मौसमी?
त्यो भिडको पछाडि लाग्ने भनौँ, होइन? त्यही त होला नि, त्यही देखिन्छ,
एउटा भेडो भिडबाट हाम फाल्यो भने सबै भेडाहरू गएर
होइन? गणेशमान सिंहले भनेको जस्तै होला, त्यो बुझ्नु भएको छ।
जनतामा पनि समस्या छ कि हामीले चेतनायुक्त समाज नागरिक बनाउन
नागरिकमा पनि समाज हामीले त्यो नागरिक बनाउन सकेनौँ, हामीले सकेनौँ।
सकेनौँ होइन? चेतना विवेक भएको चेतना भएको नागरिक हामीले निर्माण गर्न सक्नु पर्थ्यो होइन?
जस्तै त्यसमा चाहिँ त्यो नागरिकमा त्यसरी हेर्दा तिनवटा कुराहरू हुन्छ। पहिलो कुरा आत्मबोध भन्छ। आत्मबोध के? आत्मबोध भनेको म को हुँ, मेरो दायित्व के हो, मेरो समाजप्रतिको दायित्व के हो, राष्ट्रप्रतिको दायित्व के हो, मेरो आफ्नो आत्मबोध गर्नु पर्यो।
भित्र हृदय खुल्नु,
सबभन्दा पहिलो कुरा हरेक नागरिकले आत्मबोध गर्न सक्नु पर्यो। त्यस पछाडि राष्ट्रबोध गर्न सक्नु पर्यो कि म नेपाल नभई त म हुन्थिनँ होला, मलाई यो सबै अवसर नेपालले दिएको होला। जस्तै मैले उच्च शिक्षा पढ्न पाएँ, सबै गरेँ, मैले पिएचडीसम्म यहीँ अध्ययन गरेँ, मलाई यो नेपाल भएको कारणले गर्दा मलाई देशले दियो।
यो देशले दियो मलाई
दोस्रो कुरा सबै होइन, नेपाल भन्ने नेपाल आमाले मलाई दिनुभयो होइन,
पिएचडी गर्ने नागरिक, यो असल नागरिक मलाई नेपाल भन्ने नेपाल आमाले दिए, आफ्नै आमाले जन्माउनु भयो, नेपाल आमाले तपाईँलाई मलाई यो अहिले आज अन्तर्वार्ता गर्ने हामीमा पुग्यौँ।
त्यो दिनुभयो, त्यो होइन, त्यो दिनुभयो होइन। दोस्रो राष्ट्रबोध, तेस्रो जगतबोध। आज संसारभरि के भइरहेको छ, प्रविधिमा के विकास गरे संसारभरि, आर्थिक समुन्नति कसरी भइरहेको छ, त्यो कुराहरू हेरेर हामीले नेताहरूलाई, पोलिसी मेकरलाई क्वेसनिङ गर्न सक्नु पर्यो नि त।
र चाहिँ हामीले हामीलाई चिन्ने, बुझाउने, बोल्ने, देखाउने त पढाउँदै पढाउँदा रहन्छौँ त, अनि बर्बादी हातमा लागे कहाँबाट चाहिँ
यस्तो हाम्रो समाजलाई रूपान्तरण गर्ने, पढाउने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षकसँग जोडिन्छ। शिक्षक हो नि त।
कतिपयले यो नयाँ शिक्षा ल्याएर राजा महेन्द्रले देशमा राष्ट्रवादी भन्न चाहिँ हामी नारा लगाइरहेको छौँ, नयाँ शिक्षा ल्याएर मुलुक बर्बाद बनाउने कारण चाहिँ तिनी हुन् भन्छन् नि, हो यो हो?
हिजो हामीले त त्यही भएर हामीले भन्छौँ नि त, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परमरा गुरु तस्मै नमो नमः भन्छ नि त हामीले। त्यो किन भनेको हामीले, किन भन्दा त्यो
तपाईँ पढाउँदै पढाउँदैनौँ कहिले? पहिला पढाइन्थ्यो नैतिक शिक्षामा, त्यसलाई हटाइदियौँ हामीले।
शिक्षकलाई हामीले शिक्षकलाई सम्मान पनि गर्न सकेनौँ कि, शिक्षकलाई सम्मान पनि गरेनौँ हामीले। शिक्षकलाई हामीले राजनीतिक दलहरूले शिक्षकहरूलाई आफ्नो राजनीतिक फाइदाको लागि बढी प्रयोग गरे। यसलाई मलाई भन्नमा कुनै अप्ठ्यारो छैन। त्यो भएर शैक्षिक क्षेत्र चाहिँ दलीय राजनीतिक हस्तक्षेपबाट चाहिँ बाहिर राखिनुपर्छ।
अथवा शिक्षकहरू पनि
दलीय हस्तक्षेप हुनु हुँदैन, चाहे त्यो विद्यालय शिक्षा होस् अथवा उच्च शिक्षा हो, विश्वविद्यालयमा दलीयगत हुनु हुँदैन।
अहिले त यिनीहरूले राम्रै गरिरहेछन् त, हुन त्यही गर्छु भनिरहेछन् अहिले नयाँ सरकारबाट।
अहिले त यस्तो नि एउटा मात्रै सरकार छ, अरूलाई अब भागभन्डा दिनु पर्दैन। एक ठाउँमा एउटा विश्वविद्यालयमा भिसी भएको कुनै व्यक्ति अर्को विश्वविद्यालयमा गएर भिसी हुँदैमा चाहिँ विश्वविद्यालय पुरै चेन्ज हुन्छ भन्ने पनि त हुँदैन।
ए
जस्तै अहिले विश्वविद्यालयका भिसीहरू आउँदै गर्दा संसारभरि त्यति धेरै प्रोफेसरहरूले पनि एप्लाई गर्नुभएको थियो, राम्रो विश्वविद्यालयमा पढाइरहनु भएको प्रोफेसरहरू, कुनै एकजना प्रोफेसरले त यहाँ भिसी हुन पाउनु भएन नि त।
ती त दिएनन् तिनलाई त। ए नारा चाहिँ जान्नेलाई छान्ने
सिम्बोलिक रूपमा, सिम्बोलिक कुरा गरेँ मैले, होइन,
भने चाहिँ लेनदेनमै नियुक्त भयो भनौँ। लेनदेन पैसा मात्रै हुँदैन, थुप्रै कुरा हुन्छन् लेनदेनमा, पैसाको मात्रै लेनदेन हुँदैन, सम्झौता भनौँ न।
त्यो विषय होइन, त्यो भएको हुनाले त्यो दलीय हस्तक्षेपबाट चाहिँ जस्तै भएन, त्यो चाहिँ त्यो
अहिले पनि मुक्त भएन, उहाँहरू आएर गर्नुहुन्छ कि भन्ने आशा अपेक्षा थियो।
तर त्यो चाहिँ मैले देख्थिनँ, हुन्छ भन्ने चाहिँ देख्थिनँ। हाम्रा विश्वविद्यालयका विश्वविद्यालय भनेको त तपाईँको प्राज्ञिक उन्नयनको केन्द्र हो नि त। नेपालका विश्वविद्यालयहरूले अहिले चाहिँ यो वर्षमा यति जर्नल निकाले, यति रिसर्च गर्यो, खोइ त कहाँ छ त? हामीले हेर्ने त त्यो होला नि त, त्यो समय त आउँदैछ होइन।
ए पाठ्यक्रम पनि के अरूले आएर बनाइदिनुपर्छ है क्या सर, डाक्टर साहब?
यस्तो छ। अब जस्तै फाइनेन्सको कुरा हामीले गर्दै गर्दाखेरि त हिजो पञ्चायतकालबाट आजसम्म हेर्दै गर्दा होइन, तपाईँ हामीसँग त एकदम सीमित
होइन, पाठ्यक्रम हामी आफ्नै स्रोत साधनले निर्माण गर्छौँ कि गर्न सकेका छौँ कि छैनौँ, मलाई खोलेर भनिदिनु।
त्यो भएको त्यो देखिँदैन, भएको छैन, देखिँदैन,
भनेपछि दाताले बनाइदिए त उसले आफ्नो अनुकूलको पाठ्यक्रम बनाउँछ।
उसले छिराउँछ। हाम्रो त्यही भएर हाम्रो शिक्षाले चाहिँ जुन रूपमा काम गर्नु पर्थ्यो त्यो काम गर्न नसक्नको मूल कारणै त्यही हो
के गर्नु भन्नु त? अहिले नयाँ जान्नलाई छान्ने नारा लिएर नयाँ सरकार आएछन्, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, के गरिदिनु पर्यो?
होइन। उहाँहरू त सबैभन्दा सबै कुराले हामीभन्दा बुजुर्ग हुनुहुन्छ, हामीभन्दा बौद्धिक हुनुहुन्छ उहाँहरू, संसारभरिको शिक्षा उहाँहरूसँग छ होइन।
3 लाइनमा भनिदिनुहोस् त।
तर नेसन बिल्डिङको लागि चाहिँ लाई केन्द्रमा राखेर चाहिँ काम गरिदिए हुन्छ उहाँहरू। देश बनाउनु पर्यो।
सस्मित पोखरेल अहिलेका शिक्षा मन्त्रीले कान खोलेर सुन्नु पर्यो होइन त यो कुरा चाहिँ।
सस्मितजी अब काठमाडौँ युनिभर्सिटीबाटै उहाँले पढ्नुभयो, काठमाडौँ विश्वविद्यालयबाटै होइन।
तपाईँको सफलता र असफलता कस्तो शिक्षा पढाउनुहुन्छ आगामी दिनमा भन्ने कुरा पनि निर्धारण हुन्छ।
शिक्षा नीति कस्तो ल्याउनुहुन्छ त्यसले डिटरमाइन गर्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
ल, मलाई यो अवसर दिएकोमा हार्दिक आभार व्यक्त गर्दछु।
आदरणीय दर्शक पनि यहाँहरूलाई हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमलाई बिदा चाहन्छु। हवस्, नमस्कार।